हाम्रो यो सेमिनारको विषय छ आशिषमय अन्तरसम्बन्ध निर्माण कसरी गर्ने भन्ने विषयमा। यो अत्यन्तै महत्त्वपूर्ण विषय हो, किनभनेदेखि मानिस र परमेश्वर बीचको जुन सम्बन्ध छ त्यो सम्बन्धलाई सुधार्ने र बिगार्नेमा मुख्य समस्या एक आपसको सम्बन्धले गर्दछ। मानिस परमेश्वरसँग र मानिस र परमेश्वर बीचको सम्बन्धमा हामी केही पनि गर्न सक्दैनौँ। मेरो परमेश्वरसँगको सम्बन्धमा मैले थपथाप गर्न मिल्दैन, किनभने परमेश्वर स्वयंले मसँग त्यो सम्बन्ध स्थापना गर्नुभएको छ। यो परमेश्वरको हातबाट आएको हो। तपाईँको परमेश्वरसँग जुन सम्बन्ध छ त्यो तपाईँ र मैले मेहनत गरेर राम्रो हुने र मेहनत नगरेर नराम्रो हुने होइन। तर परमेश्वरसँगको सम्बन्धमा रमाउन सक्नु र नसक्नु, परमेश्वरसँगको सम्बन्धमा एक किसिमको रस आउनु नआउनुमा मानिससँग हाम्रो कस्तो सम्बन्ध छ त्यसले असर गर्दछ। त्यसै कारण मानिससँगको सम्बन्ध निर्माण गर्नुमा हाम्रो जिम्मा छ। परमेश्वरसँग सम्बन्ध निर्माण गर्ने जिम्मा परमेश्वरको हो। हामीले कहिले पनि परमेश्वरसँग आफ्नो सम्बन्ध स्थापना गर्न सक्ने अवस्थामा थिएनौँ, पापमा मरेका थियौँ र हामीले साह्रै मेहनत गरेर प्रभु हामीसँग खुसी भएर आशिष दिने पनि होइन, हामी अत्यन्तै काम नलाग्ने नालायक भएर परमेश्वरले हामीलाई छोडिदिने पनि होइन। हामी नालायक बन्नुमा र नबन्नुमा परमेश्वरसँग नभएर मानिससँग हाम्रो कस्तो सम्बन्ध छ त्यसले त्यो सम्बन्धलाई झल्काउँछ अथवा छायामा पारिदिन्छ। त्यसै कारण क्रिस्चियन विश्वासमा हामीले प्रभुसँगको सम्बन्ध ठिक गर्ने हो भनेदेखि उहाँसँग म कसरी सम्बन्ध सुधारौँ भन्ने त्यो चिन्ता हाम्रो होइन। यो त प्रभुले गरिसक्नुभयो, सिद्धिसक्यो। परमेश्वरसँग हाम्रो हुनुपर्ने सम्बन्ध कलवरी क्रुसमा सदाको लागि प्रभुले बनाइसक्नुभयो। त त्यो सम्बन्धलाई अनुभव गर्नको लागि मेरो सम्बन्ध तपाईँसँग कस्तो छ त्यसले मानिराख्दछ। त्यसैकारण इसाई विश्वासको मुख्य कर्तव्य चाहिँ अब प्रभुसँग सम्बन्ध निर्माण नभएर मानिससँग परमेश्वरको वचन अनुसारको सम्बन्ध भयो भनेदेखि प्रभुसँगको सम्बन्ध त आफै अगाड हुन्छ, आफै त्यसमा तपाईँ रमाउन सक्छौँ। तर मानिससँग सम्बन्ध ठिक छैन भने परमेश्वरसँग जति रोई कराई चिचाइ गर्नुहोस् त्यसले काम गर्दैन, कारण त्यो त पहिले स्थापित भइसकेको हो। तर तपाईँ र मैले एक आपसमा टुक्राएका सम्बन्धहरूको कारण माथिबाटको आशिषको अनुभूति हामी गर्न सक्दैनौँ। परमेश्वरले दिने जुन जीवन छ त्यो जीवनलाई पनि हामीले स्वीकार गर्न नसकेको हुन्छ। छ जीवन त्यही छ, पडिरहेछ, कता कहाँ त्यो खेर गइरहेछ। तर मानिससँग एक अर्कासँग परमेश्वरीय सम्बन्ध राख्न नसकेको कारण इसाई जीवनमा एक किसिमको कमजोरी, असफलता, अशान्ति, दोषी मन, हीनता बोध इत्यादिले गर्दाखेरि हाम्रो इसाई जीवनमा रहरलाग्दो जीवन बनाउन सक्छ। त्यसै कारण आज हामी यो आशिषमय अन्तरसम्बन्ध निर्माणमा विशेष गरी तपाईँ जतिजनाले किताब पढ्न सक्नुहुन्छ, अङ्ग्रेजीमा पढ्नेहरूको लागि त्यो किताब A People Person, How to Become a People Person भन्ने त्यो एकदमै राम्रो किताब छ जोन म्याक्सवेलको। र मैले यहाँ सबै त होइन, केही बुँदाहरू त्यो किताबबाट पनि यहाँ लिएको छु, त्यस कारण त्यसलाई बुझ्नको लागि तपाईँले त्यो पढ्नुपर्ने हुन्छ। तापनि यदि त्यो पढ्न सक्नु भएन भने पनि अहिले मैले भन्न खोजेका कुराहरूलाई राम्रोसँग ध्यान दिनुभयो र यसलाई राम्रोसँग स्वीकार गर्नुभयो भनेदेखि अवश्य पनि हामी हाम्रो जीवनमा अझै गहिरो अन्तरसम्बन्ध, इसाई विश्वासमा हुनुपर्ने सङ्गतिको रहस्य, सङ्गतिको मिठासलाई हामी लिन सक्नेछौँ। र परिवारमा पनि त्यो सम्बन्ध, मित्रहरूमा पनि त्यो सम्बन्ध, मण्डलीमा पनि त्यो सम्बन्धको हामी स्थापना गर्न सक्नेछौँ। त यो अन्तरसम्बन्ध निर्माण गर्दाखेरि हाम्रो आधार के हो त, जग के हो त? जसरी म परमेश्वरलाई प्रेम गर्दछु त्यसै किसिमले मैले मेरो छिमेकीलाई पनि प्रेम गर्नु नै पर्नेछ भनेर हामीले यहाँ मत्तीको सुसमाचार त्यसको 22:23 37देखि 40सम्म आउनुहोस्, हामी सबैजना पढौँ एकैसाथ। उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्ना सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताहरूका शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन्। अनि यूहन्ना प्रेरितले भनेको छ, परमेश्वरलाई हामीले प्रेम गर्नै सक्दैनौँ, तर वास्तवमा उहाँले हामीलाई पहिला प्रेम गरेको कारण यसैमा हामी उहाँलाई प्रेम गर्न सक्छौँ। हामीले उहाँलाई प्रेम गरेको कारण होइन कि उहाँले हामीलाई प्रेम गरेको कारण हामी आज परमेश्वरलाई प्रेम गर्न सक्ने भएका छौँ। परमेश्वरलाई यदि त्यस्तै किसिमले प्रेम गर्ने व्यक्ति म हुँ भनेदेखि त्यसपछि अब मैले गर्नुपर्ने कर्तव्य चाहिँ मेरो छिमेकीसँग हो। म र मेरो छिमेकी आफूलाई जस्तै, परमेश्वर, म, मेरो छिमेकी, यी तीनवटा कुराहरूले महत्त्वपूर्ण भूमिका खेलेको छ हाम्रो क्रिस्चियन विश्वासलाई सजग बनाउनु, सफल बनाउनु र नबनाउनुमा। तपाईँको परमेश्वरसँगको सम्बन्ध कस्तो छ? जुन सम्बन्ध स्थापित भइसकेको हो, तर छिमेकीसँग सम्बन्ध नबिग्रेको कारण हामी परमेश्वरसँगको सम्बन्धलाई पनि राम्रोसँग उपभोग गरेर हुन सक्दैनौँ। त्यस हिसाबले महान आज्ञा, यो मान्छेले प्रभु स्वर्गको राज्यमा जान मैले के गर्नुपर्छ, अनन्त जीवन पाउनुको लागि मैले के गर्नुपर्छ भन्दाखेरि प्रभुले भने आज्ञा पालन गर। अनि कुन चाहिँ हो त आज्ञा? अनि फेरि येशू ख्रीष्टलाई त्यसले बढी नै खसाल्नको लागि सोधेको प्रश्न थियो। अनि कतिपय विश्वासीले पनि त्यसरी नै प्रश्न सोध्छन्, आफ्नो परमेश्वरसँग सम्बन्ध ठिक छैन भने त्यसपछि पास्टर अगुवाहरूलाई चाहिँ खसाल्ने प्रकारको प्रश्न। अनि त्यस्तै प्रश्न सोधेको थियो यो व्यक्तिले। अनि प्रभुले पनि त्यसै कारण त्यस्तै किसिमको आज्ञा जवाब दिनुभएको छ, आज्ञा पालन गर। त्यसपछि ल आज्ञा त पालन, कुन चाहिँ आज्ञा पालन गर्ने? जब कुनै मान्छेको एक अर्कासँग सम्बन्ध बिग्रेको हुन्छ त्यसपछि त्यो मान्छेलाई कहिले पनि सम्झाउनै गाह्रो हुन्छ क्या, उसले त्यो अनावश्यक प्रश्न सोधेको सोधै। त्यस्तै व्यक्तिलाई प्रभुले त्यसपछि असल सामरीको उदाहरण दिएर मेरो छिमेकी को त? तपाईँको छिमेकी को? मनपर्ने मान्छे? अथवा हुन त फेरि नेपालमा छिमेकीसँग मेल हुँदैन, टाढा मान्छेसँग मेल हुन्छ हाम्रो, होइन? तपाईँको भाडामा बस्ने कोठा बालमा बस्ने मान्छे भने ठिक्कै अपोजिट कोठासँग झगडा भए हुन्छ। घरै तपाईँको छ भने तपाईँको दाहिने देब्रेका छिमेकीहरूसँग झगडा परिरहेको हुन्छ। टाढा मान्छेसँग चाहिँ हामी मित्र बन्छौँ। र कतिपल्ट हामीलाई लाग्छ छिमेकी भनेपछि त त्यही नजिकको मान्छे होला भन्ने ठान्छौँ। दुःखमा परेको, कमजोर, असहाय जुन मानिसले आफैले आफूलाई मद्दत गर्न सकेको छैन त्यो मानिसलाई मद्दत गर्नु, प्रेम गर्नु, दया देखाउनु हाम्रो कर्तव्य हो। र तपाईँ र मेरो छिमेकी पनि त्यो मानिस हो, त्यो व्यक्ति हो जसले आफैले आफैलाई मद्दत गर्न सकेको छैन, जसको जीवनमा तपाईँले सहायता गर्दाखेरि उसमा सुख, खुसी, आनन्द आउन सक्छ, जसलाई मद्दत गर्दाखेरि सायद तपाईँलाई कहिले पनि त्यो फिर्ता नआउन सक्छ। त्यस्तो मानिसलाई प्रेम गर। यो मान्छे त ठुलो छ, यो त नेतालाई चिनेको मान्छे, यो त धनी छ, यसलाई माया गर्यो भने त भोलि केही फाइदा हुन्छ कि? त्यस्तो किसिमको छिमेकीलाई होइन। त्यो त छिमेकी नै भने त्यो त स्वार्थपूर्तिको लागि गरिएको प्रेम हो। यसका मैले भन्न खोजेको कुरो तपाईँको सम्बन्धको आधार चाहिँ परमेश्वरले दिएको महान आज्ञा हो। परमेश्वरलाई प्रेम, त्यो चाहिँ हामीले ओ बिचरा परमेश्वर भनेर प्रेम गर्ने कि उहाँले म जस्तो बिचरालाई प्रेम गरेको कारण अब त उहाँलाई प्रेम गर्ने, त्यो त एउटा सम्बन्ध छ भनेदेखि त्यसपछि आफैलाई जस्तै अरूलाई पनि प्रेम गर्नु पर्यो। अब आफूलाई पनि प्रेम गर्नुपर्ने कुराहरू आउँदछन्। ती आधारमा हामीले तपाईँ र मेरो छिमेकीको सम्बन्धलाई जाँच्नुपर्ने हुन्छ। सारा व्यवस्था र अगमवक्ताहरूका शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन्। बाइबलको सारांश नै यी दुई आज्ञा हुन् कि तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। उहाँले भन्नुभएको छ शत्रुलाई के गर? प्रेम गर। तिमीहरूलाई सतावट र खेदो गर्नेहरूको लागि प्रार्थना गर।
परमेश्वरसँगको सम्बन्ध यदि मजबुत बन्यो भनेदेखि हामीले मानिससँगको सम्बन्धलाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ। मानिससँग मनमुटाव छ, मानिससँग रिस छ, मानिससँग झगडा छ, मानिससँग बाटोमा हेर्दाखेरि तपाईँलाई जयमसी भन्नुको सट्टामा कसो कसो दायाँ देब्रे आँखा अनुहार कालो कालो लाएर जानुहुन्छ भनेदेखि त तपाईँको क्रिस्चियन जीवन काम लाग्ने जीवन होइन। दोस्रोमा जाउँ हामी। यो चाहिँ अन्तरसम्बन्धको आधार जग चाहिँ महानाज्ञा। त्यसपछि अन्तरसम्बन्धको सुरुवात आफैबाट हुनुपर्ने। अन्तरसम्बन्धको सुरुवात आफैबाट हुनुपर्छ। कतिजना हामी यहाँ बाइबल पढ्ने बानी छ, राम्रो हो। अनि मलाई जहिले पनि याद आउँछ एकजना भाइलाई यसै सङ्गतिमा सम्झाउँदाखेरि उसले मलाई सर भन्दा, सर मलाई समस्या चाहिँ बाइबल त पढ्छु म, तर बाइबल पढ्ने बित्तिकै मलाई रिस उठ्छ। किन भाइ भन्दा, होइन बाइबल पढ्ने बित्तिकै फलानुले मलाई यस्तो गरेको थियो, त्यो गरेको सबै सम्झना आउँछ क्या, त्यसले मलाई यिनी यस्तो व्यवहार गरेको छ भनेर। उसले त बाइबल आफ्नो लागि नभएर अरूको लागि पढ्दो रहेछ। कतिपटक हामी पनि जब मानिससँग हाम्रो सम्बन्ध बिग्रेको हुन्छ त्यतिखेर हामीले आफैलाई जाँचेका हुँदैनौँ, खालि अरूलाई मात्र हामी दोष दिन्छौँ। अनि बाइबल पढ्दाखेरि पनि रिस उठेर आउने, होइन अन्य जातिले मलाई यो गरेको भए त हुन्थ्यो, यो क्रिस्चियन भएर पनि यसले मेरो विरुद्ध यस्तो गर्यो भन्ने त्यो हामी सबैको मुखमा बेला बेला निस्किन्छ। अन्तर सम्बन्धको सुरुवात आफैबाट गर्नुपर्ने हुन्छ। त मैले यो आफैबाट सुरु गर्नुपर्छ भन्दाखेरि एक दुईवटा पदहरू त्यहाँ राखेको छु। हितोपदेश 4:23 सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। परमेश्वरसँगको सम्बन्ध त प्रभुले हामीलाई सदाको लागि स्थापित गरिसक्नु भएको छ, तर मानिससँगको सम्बन्धमा हाम्रो हृदयलाई अब जाँच्नु पर्ने हुन्छ। त्यसै कारण यो चाहिँ सारा जीवनको मूल हो। तपाईँको हृदयमा जुन कुराहरू खेल्दछन्, मगजमा पनि हृदयमा पनि यसलाई एकैचोटि गाँसेर हेर्नुपर्ने छ। तपाईँको सोचाइ, तपाईँको महसुस गर्ने भावनाहरू कस्ता छन्, यसलाई जाँच्नुहोस्। हृदयमा जे छ त्यसैले तपाईँको व्यक्तित्व निर्माण गर्दछ। हृदयमा जे छ तपाईँको त्यो स्वभावलाई यसले निर्माण गर्दछ। त्यसै कारण म को हुँ भन्ने कुराहरू तपाईँको त्यो लुगाले बताउँदैन। म को हुँ, तपाईँ को हो भन्ने कुराहरू तपाईँको जातले पनि बताउँदैन। तपाईँ को हो भन्ने कुराहरू तपाईँको ओहदाले पनि बताउँदैन। लोग्ने स्वास्नी हो त्यसले पनि बताउँदैन। बुढेसकाल लागेको अथवा जवान बालक हो भन्ने त्यसले पनि बताउँदैन। तपाईँ को हो भन्ने कुरा तपाईँको हृदयमा के छ त्यसले निर्धारण गर्दछ। त्यसै कारण सम्बन्ध सुधार्ने हो भनेदेखि पहिलो हेर्नुपर्ने ठाउँ तपाईँ र मेरो हृदय हो। काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार। भन्न खोजेको कुरो त्यही हो कि तपाईँको भित्र जे छ तपाईँले त्यही देख्नुहुन्छ बाहिर पनि। त्यति घतलाग्दो छ। अरूसँग हामीले असल सम्बन्ध निर्माण गर्नु भने सुरु त आफैबाट सुरु गर्नुपर्ने हुन्छ। मानसिक र भावनात्मक स्तरमा आफ्नो सही मूल्याङ्कन नगरिकन हामी कहिले पनि अगाडि जान सक्दैनौँ। हो, कतिपटक हाम्रा दिदीबहिनीहरू, कति आमाहरू हुनुहुन्छ यहाँ, हामी कहिले स्कुल गएनौँ, कहिले किताब पनि पढेनौँ, हामीलाई कतिपटक त लेख्न पढ्न पनि आउँदैन। अनि नआएको कारण हाम्रो चलन, हाम्रो परम्परा, हाम्रा अनुभवले हामीलाई बनाएको हुन्छ। मानिसको बनावट तपाईँ मेरो हृदयमा हुने नहुने कुराहरू पनि हो। कतिपटक त वंशानुगतका गुण पनि हुन्छन्। अब बाबामा साह्रै झगडालु थियो भने कतिपटक छोराछोरी त्यस्तै निस्किन्छन्। बाबामाहरू एकदमै कुटिल थियो भने छोराछोरी त्यस्तै कुटिल निस्कन सक्छन्। त्यो वंशानु थोरै मात्रामा हुन्छ। तर अधिकांश चाहिँ हामी कस्तो प्रकारको वातावरणमा हुर्केका थियौँ त्यसले पार्दछ। हेर्नुहोस्, तपाईँको परिवार कस्तो थियो, तपाईँको गाउँ समाज कस्तो थियो, तपाईँको गाउँ समाजमा कस्ता शिक्षाहरू दिन्थे, कस्ता भाषा थिए, कस्ता चलन थिए, त्यसले हाम्रो हृदयमा धेरै कुराहरू थुपारिदिन्छ। त्यसै कारण त्यसको मूल्याङ्कन कतिपटक हामी गर्दैनौँ। सधैँ सूर्य पूर्वैबाट अस्ताउँछ, उदाउँछ, पश्चिममा अस्ताउँछ। त्यसकारण सधैँ कुनै दिन पश्चिमबाट नै उदाइदियो भने के होला सोच्नुपर्ने हुन सम्भावना छ। हुनसक्छ कुनै दिन उल्टो पनि घुम्न सक्छ।
त्यसको ठिक मूल्याङ्कन हामीले गऱ्यौँ भने हामीलाई परमेश्वरको वचनले दिएको परिचयलाई ग्रहण गर्न मद्दत मिल्दछ। म को हुँ भन्ने कुराहरू अब तपाईँको जातले, तपाईँको धर्मले, तपाईँको परिवारले, तपाईँको शैक्षिक स्तरले, तपाईँको अनुभवले भन्दा पनि परमेश्वरको वचनले म को हुँ त्यस वचनले दिएको परिचयलाई हामी सहर्ष स्वीकार गर्न सक्छौँ यदि हामीले ठिक किसिमले आफ्नो मूल्याङ्कन गरेका छौँ भनेदेखि। तर आफ्नो मूल्याङ्कन चाहिँ हामी गरेका छैनौँ, खालि अर्काको मात्रै हामी मूल्याङ्कन गर्छौँ, आफ्नो चाहिँ कहिले गर्दैनौँ भनेदेखि त्यसपछि हाम्रो जीवनमा विकास कहिले आउँदैन, उन्नति कहिले आउँदैन। आयो भने पनि एकदमै सीमित। प्रभुले जति उन्नति दिन सक्नुहुन्थ्यो, जति आशिषमय जीवन हामीलाई दिन सक्नुहुन्थ्यो, त्यो सम्पूर्ण हामी अनुभव गर्न सक्दैनौँ। सीमित जीवन जिएर हामी यो संसारबाट बिदा हुन्छौँ। धेरै मान्छेहरूमा अथाह सम्भावनाहरू हुन्छन्, उनीहरूले धेरै ठुलो काम गर्न सक्ने सम्भावनाहरू हुन्छन् उन जीवनमा, तर यो सही मूल्याङ्कन गरेनन् समयमा, आफ्नो हृदयलाई उनीहरूले जाँचेनन्, जसको कारण परमेश्वरले जुन सम्बन्ध स्थापना गरिदिनु भएको थियो त्यसमा पनि रमाउन सकेनन्, अनि परमेश्वरले जुन प्रकारको जीवनको प्रावधान थियो त्यो पनि स्वीकार गर्न सकेनन्। त्यस हिसाबले म को हुँ भन्ने प्रश्नको जवाब हामीले परमेश्वरको वचनबाट खोज्नुपर्ने हुन्छ। म यो जात, म त्यो जात, अनि अब माथिल्लो बाहुन क्षेत्रीहरूले पनि मुखले भन्न नसके पनि मन त उनीहरूलाई पनि एकदमै त्यो उकुस मुकुस भइरहेछ, हामी त माथिल्लो जातको मान्छे, तर अहिले आएर सबैले जातपात सबै उडाइदिएपछि त हाम्रो स्थानै हरा। यता दलित वर्गहरूले पनि त्यसो हामी पनि कम हो र भनेर उनीहरू पनि हामी पनि त तिमीहरूभन्दा के कम छ र भनेर उनीहरू पनि अब अहिले चाहिँ आवाज निकालेर जातवादको परिचय। क्रिस्चियन विश्वासमा न जातले तपाईँलाई के भन्छ त्यो होइन, तपाईँको धर्मले के भन्छ त्यो पनि होइन, राजनीति तपाईँ कुन पार्टीमा लाग्नु भएको छ त्यसले पनि होइन, तपाईँसँग कति सम्पत्ति छ त्यसले पनि होइन, तर परमेश्वरको वचनले तपाईँलाई को हो भनेको छ त्यो निश्चित रूपले चिन्नुपर्छ। किनभने तपाईँलाई मलाई बनाउने बाहुन क्षेत्री होइन, दलित वर्ग पनि होइन, राजनीति पनि होइन, एमाले कङ्ग्रेस पनि होइन, तपाईँको सम्पत्ति पनि होइन, तपाईँ र मलाई बनाउने परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ र मेरो परिचय दिएको छ। यो मसिन बनाउने मान्छेलाई थाहा छ यो कसरी चलाउनु पर्ने हो, त्यसकारण यसलाई यस किसिमले चलाउनु भनेर यसको बारेमा लेखेको एउटा किताब हुन्छ। त्यस्तै किसिमले तपाईँ र मलाई बनाउने परमेश्वरले वचनमा लिखित रूपले तपाईँ र मेरो परिचय दिएको छ। म को हुँ, तपाईँ को हो भन्ने कुरा यसबाट हामीले जान्नै पर्ने हुन्छ। त्यसपछि म कस्तो छु, अब को हुँ भन्ने कुराहरू त वचनले देखाएपछि तपाईँ अब कस्तो हुनुहुन्छ अहिले? मत्तीको 7:16 र 18 राम्रोसँग सँगै पढ्नुहोस्। तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। अनि त्यहाँ बीचमा धेरै कुराहरू छुटेछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्छ। प्रभु येशूले तिनीहरूका फलबाट झुटा अगमवक्ताहरू अथवा मान्छेहरूलाई कसरी चिन्ने भन्दाखेरि तिनीहरूको फलबाट तिनीहरू कस्ता छन् भन्ने कुराहरू तिनीहरूको जीवनबाट के निस्केर गइरहेको छ त्यसले बताउँदछ। म को हुँ परमेश्वरको वचनले भनेअनुसार स्वीकार गर्नु पर्यो। त्यसपछि अब आएर म कस्तो छु भन्ने कुरा पनि हामीले ध्यान दिनु पर्यो। मबाट के निस्किरहेछ, मान्छेले मलाई देख्दाखेरि के देख्छन्? यदि ममा रिस, क्रोध, लोभ, अशुद्धता, व्यभिचार, कलह, झैझगडा, बेइमानी मात्रै छ भनेदेखि त्यो फल हुन्। त्यसले के देखाउँदैछ भनेदेखि म भित्रको वास्तविक मनुष्य बडो पापमा जकडिएर बसेको छ, पापको शक्तिले मलाई दास बनाएको छ। त ममा प्रेम, दया, भलाइ, आनन्द, थुप्रै पवित्र आत्माको फल फलेका छन् भनेदेखि म पापबाट मुक्ति पाएको, पवित्र आत्माले भरिएको, प्रभु येशू ख्रिस्टले भरेको मानिस, परमेश्वरको मन्दिर। फल कस्तो छ तपाईँको? परिवारमा जहिले पनि कलह, झैझगडा, लोग्ने स्वास्नी बीचमा कलह, झैझगडा, बेइमान, बेमनस्यता छ भनेदेखि त्यहाँ पवित्र आत्माको बास अझै भएको छैन। त हामीले त्यो स्वीकार गर्नुपर्नेछ। यदि तपाईँ म परमेश्वरले दिएको जीवनलाई पूर्ण रूपले स्वीकार गर्ने हो भनेदेखि म को हुँ र म कस्तो छु परमेश्वरको वचनले देखाए अनुसार हामीले स्वीकार गर्नै पर्ने हुन्छ। यदि साँच्चै दायाँ देब्रे हातमा तपाईँले तराजुमा राख्नुभयो भनेदेखि खराब छ भने खराबै फल छ, असल फल छ भने असलै व्यक्ति हुँ भन्ने कुरा जे देखिन्छ, यदि तपाईँ एउटा मिलनसार व्यक्ति हो भनेदेखि स्वीकार गर्नु पर्यो, हो म वास्तवमा मिलनसार मान्छे हुँ भनेर, घमण्डको लागि होइन कि वास्तविकतालाई स्वीकार गर्नु पर्यो। यदि अहङ्कार व्यक्ति हो, तपाईँ घमण्डी हो भनेदेखि त हो वास्तवमा म घमण्डी मान्छे हुँ भनेर स्वीकार गर्नु पर्यो। असल र कमसल पक्षलाई स्वीकार गर्नु भएन भनेदेखि तपाईँहरू मेरो जीवनमा विकास आउँदैन। त्यसै कारण कमसल पक्षलाई न्यून गर्दै असल पक्षको वृद्धि हुनुपर्छ हाम्रो जीवनमा। पोहोर साल पनि त्यही बानी, अहिले पनि त्यही बानी, आउने साल पनि त्यही बानी हो भनेदेखि हाम्रो विकास भएको छैन। स्वीकार गर्नु पहिलो खुड्किला हो। जब मानिले हो म वास्तवमा मेरो जीवनमा गल्ती छ, म कमजोर छ मेरो जीवनमा, स्वीकार्नुहुन्छ, त्यसपछि अब स्वीकार गरिसकेपछि खराब तत्त्वलाई घटाउँदै असल कुराहरूलाई थप्दै जानुपर्ने हाम्रो आफैबाट सुरु गर्नु पर्यो। असल सम्बन्ध यदि हामीले बनाउने हो भनेदेखि अरूलाई सुधार्न थाल्नुभयो भने जिन्दगीमा कहिले तपाईँ सक्नुहुने छैन। कहिले पनि हामी अरूलाई परिवर्तन गर्न सक्दैनौँ। यहाँसम्म कि तपाईँको श्रीमान अथवा श्रीमतीलाई पनि परिवर्तन गर्न सक्नुहुन्न, तपाईँका छोराछोरी र आमा बाबुलाई पनि तपाईँ कहिल्यै परिवर्तन गर्न सक्नुहुन्न, कसैलाई पनि परिवर्तन गर्न सक्नुहुन्न। यदि परिवर्तन गर्न सक्नुहुन्छ भनेदेखि तपाईँ आफैले आफैलाई मात्रै हो। आफैलाई सुधार्न नचाहने मानिसले जीवनमा कहिल्यै सफलता र आशिष अनुभव गर्न सक्दैन। यो चाहिँ लेखेर जानुहोस्। परिवारमा शान्ति ल्याउन चाहन्छ, तपाईँको विवाहमा रस ल्याउन चाहनुहुन्छ भनेदेखि आफैले आफैलाई सुधार्नुहोस्। कुनै पनि उमेरमा हामी सुधार्न सक्छौँ। यो बुढेसकाल अब त मेरो बानी यस्तै हो भन्नुभयो भने त्यो चाहिँ अल्छीपना मात्रै हो। त्यो आफूलाई परिवर्तन गर्न मन नपराउने अल्छी व्यक्तिले मात्र त्यो भन्छ। जुनसुकै उमेरमा पनि हामी आफ्नो बानी परिवर्तन गर्न सक्छौँ, सुधार्न सक्छौँ। दोस्रो कुरो, हाम्रो समय सिद्धिन आँट्यो। अर्को चाहिँ के छ भनेदेखि अब म को हुँ, म कस्तो छु र मसँग के छ त? अब मसँग के छ? मत्तीको सुसमाचार 12:34-35 पद हेर्नुहोस् त, म पढ्छु यहाँनिर। ए सर्पका बच्चा हो, तिमीहरू आफै दुष्ट छौ, असल कुरा कसरी बोल्न सक्छौ? किनभने हृदयमा भरिएका कुराहरू नै मुखबाट निस्कन्छन्। असल मानिसले आफूभित्र भरिएका असल थोकबाट असल थोक निकाल्छ, तर दुष्ट मानिसले आफूमा भरिएको दुष्टताबाट दुष्ट थोक नै निकाल्छ। तपाईसँग के छ? तपाईभित्र के कुराले बास गर्दछ? केले भरिनु भएको छ तपाईँ? येशू ख्रीष्टले शिक्षा दिँदै क्रममा परमेश्वरको राज्य र धार्मिकता नखोज्ने मानिसलाई बडो कडा शब्दमा भन्छ, सर्पका सन्तान हो, परमेश्वरको विरुद्धमा जाने मानिसहरू हो, तिमीहरू कसरी चाहिँ आफू चाहिँ दुष्टताले भरिएका छौ, बाहिर असल बन्ने प्रयास गर्दछौ, मानिसलाई धोका दिइरहेछौ तिमीहरू भनेर, एक कपटी हो भनेर भन्दै जाँदाखेरि उहाँले असल 35 पदमा असल मानिसले आफूभित्र भरिएका असल थोकबाट असलै थोक निकाल्छ मुखबाट। विशेष गरी धेरै ठाउँमा हामीले हेरेको खण्डमा मानिसको हृदयमा जे भरिएको छ त्यही मुखबाट निस्कन्छ। तपाईँको भाषाले तपाईँभित्र के छ भन्ने कुरा बताइरहेको हुन्छ। तपाईँको बोलीले तपाईँभित्र कुन कुरो भरिएको छ त्यो देखाइरहेको हुन्छ। त्यसै कारण येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, यदि तपाईँ असल सम्बन्ध स्थापना गर्न चाहनुहुन्छ मानिससँग, तपाईँ मानिससँग प्रेमिलो सुमधुर सम्बन्ध कायम गर्न चाहनुहुन्छ भनेदेखि हृदयमा के छ, खराब छ भने त्यसलाई पहिला निकाल्नु पर्यो, नत्र त्यही मुखबाट निस्किरहनेछ। र असल छ भित्र परमेश्वरको वचनले तपाईँको हृदय भरिएको छ भनेदेखि, परमेश्वरले भनेअनुसारका कुराहरू त्यो भित्र छन् भनेदेखि मुखबाट पनि त्यही निस्कनेछ। जब तपाईँको बोली मिजासिलो हुन्छ, तपाईँको भाषा राम्रो हुन्छ, सम्बन्ध त्यति नै सुधार हुँदै जान्छ। बोलीले नै हो सबभन्दा मान्छेको सम्बन्ध सुधार्ने र बिगार्ने। तपाईँको मुख हितोपदेशको 18 अध्यायको 20 पद पढ्नु भन्थ्यो, यो मुखको बोलीको फलबाट नै हाम्रो पेट पनि भर्छौँ अथवा पेट खाली हुन्छ। तपाईँ कस्तो हुनुहुन्छ आज? अधिकांश तपाईँ र मेरो बोलीले नै हामीलाई निर्माण गरेको हुन्छ, भाषाले नै निर्माण गरेको हुन्छ। जस्तै उदाहरणको लागि कतिजना यहाँ पसल चलाउनुहुन्छ, कतिको होटेल छ। मानिलिउँ तपाईँको पसलमा म चिनी किन्न आएँ भनेदेखि, साउजी मलाई 1 किलो चिनी दिनुहोस्, छैन चिनी, बालुवा चाहिन्छ भने भन्नु भने के हुन्छ? म फर्किन्छु होला तपाईँको पसलमा? त्यो पसलेको विकास सिद्धिन्छ। तर ए मेरोमा त आज छैन, म छेउकोमा हेरिदिउँ कि मात्रै भन्नुभयो भनेदेखि त्यो ग्राहक पछि छेउको पसललाई छोडेर पनि तपाईँकैमै आउँछ बोलीले। नेपालमा, भारतमा जब हामी केही कुरो किन्न जाँदाखेरि बडो थकाइ लाग्छ एकदम। हामी किनमेल गर्नु भनेपछि मेरो बुढी र मेरो झगडा हुन्छ, मलाई पटक्क मन पर्दैन कुनै कुरो किनमेल गर्ने बित्तिकै म बिरामी भइहाल्छु। आफ्नै लागि लुगा किन्न पनि मलाई जान मन लाग्दैन, के भयो भयो। कारण पसलमा आफैले पैसा हाल्नु छ, आफैले सामान किन्दाखेरि पनि मेरो पसलमा किन आएको भन्ने व्यवहार देखाउँछ। साउ भन्ने बित्तिकै ऊ त हाम्रो पनि साउ, उसको पसल पो त साउ, उसको त हाम्रो त साउ होइन नि त। तर यहाँका पसले व्यापारीहरूले यस्तो कि ऊ त हाम्रो पनि मालिक। तर विदेशमा तपाईँ जानुभयो भनेदेखि पसलमा छिर्दै बित्तिकै तपाईँलाई नै साउ बनाइदिन्छ। सायद त्यहाँका मान्छेहरूको मनमा साह्रै रिस उठ्या होला तपाईँ, तर पनि मुखले उनीहरूले कहिले पनि नराम्रो बोल्दैन। हाम्रो अब्राहम भाइ यहाँ बसेको छ, उसलाई थाहा छ है, पैसा लुट्न जाने छ त्यहाँको मान्छेहरूले। पसलभित्र मात्रै पस्नु छ, तपाईँलाई यति फुरुक्क पारिदिन्छ, फुर्क्याइदिन्छ। बोलीले गर्दाखेरि तपाईँको भयभरको पैसा त्यही पसलेलाई दिएर आउनुहुन्छ। तर यहाँका पसलेकोमा किन्न गएको सामान पनि हामी नकिनेर फर्केर आउँछौँ। त्यसै कारण यहाँका मानिसहरूको आर्थिक उन्नति गर्नको लागि त भ्रष्टाचार, चोर, ठगी अनि त्यसपछि फाइदा नभएको कारण चिनीमा पनि बालुवा मिसाउने, दालमा पनि बालुवा मिसाउने, ठगेर पैसा कमाउने चलन हाम्रो देशमा। किनभनेदेखि हाम्रो बोली ठिक छैन, चोर्ने बानी, चोरेर मात्रै पैसा कमाउने यहाँको हाम्रो चाहिँ। विदेशमा मेहनत गरेर, राम्रो बोलेर, अर्को सेवा गरेर बोलीले गर्दाखेरि। त्यसै कारण तपाईँको मुख चाहिँ एकदमै महत्त्वपूर्ण अङ्ग हो र जे भित्र छ त्यही बाहिर निस्किने हो त्यो मुखबाट। अनि त्यो बोलीले नै तपाईँ मेरो सम्बन्ध निर्माणमा सहायता पुर्याउने। कहाँ पुगेछौँ हामीहरू, मसँग के छ हो? ओके। त्यसकारण अब खराब पक्षमाथि विजय पाएको जीवनको गवाही हामीसँग हुनुपर्छ। एउटा क्रिस्चियन विश्वासले भन्नुभयो, है हिजो अस्ति त मेरो परिवारमा हामी धेरै झगडा गर्थ्यौँ, तर प्रभुलाई पाएको दिनदेखि हाम्रो जीवनमा परिवर्तन आएको छ। हिजो अस्ति मेरो दिमागमा नराम्रो चिन्ता र फिक्री मात्र हुन्थ्यो, तर प्रभुलाई पाएको दिनदेखि मेरो जीवनमा परिवर्तन। गवाही हामीसँग हुनु पर्यो, व्यक्तिगत चङ्गाईको अनुभव हुनु पर्यो। म एकदमै यस्तो नराम्रो बानी लागेको मान्छे, तर प्रभुले मलाई चङ्गाई दिनु, त्यो हुनु पर्यो हामीसँग। किनभनेदेखि म आफूसँग जे छ त्यो मात्रै हामी दिन सक्छौँ। अनि यदि तपाईँले कसैलाई केही कुरो दिनु भएन, खालि लिनु मात्रै हुन्छ भने तपाईँले कहिले पनि राम्रो सम्बन्ध स्थापना गर्न सक्नुहुन्न। लिने मात्रै हो भनेदेखि होला केही समयसम्म मान्छेले दया गर्लान्, देलान् देलान्, एक दिन थाक्छन् मान्छेहरू, किनभने तपाईँले पनि दिनुपर्छ। त्यसै कारण लिनुभन्दा दिनु उत्तम हो। किनभनेदेखि तपाईँहरू म दिन जान्दछौँ भनेदेखि मान्छेले नै हामीलाई दिन्छन्, दिइ नै राख्छन्, प्रभुले नै हामीलाई दिइराख्नुहुन्छ विभिन्न तरिकाले। त्यस्तै किसिमले केही कुरो मानिसलाई दिनुपर्छ हामीले, त आफूसँग नभएको कुरो हामी कहिले पनि दिन सक्दैनौँ। फेरि तपाईँसँग के छ? तपाईँको बोली कस्तो बोली छ? रिस उठ्ने अथवा मानिसको रिसलाई पनि शान्त गराइदिने? आफूसँग जे छ त्यो मात्रै हामी दिन सक्छौँ। तपाईँको नोटमा एउटा खण्ड छुटेछ मेरो विचारमा। मसँग म प्रसन्न छु हुनुपर्छ। मसँग के छ? अरूलाई मैले राम्रो कुरो दिने हो भनेदेखि पहिलो कुरो आफूले आफूलाई मन पराउनु पर्यो। तपाईँ कतिजना मन पराउनुहुन्छ आफूलाई? कि त ऐनामा हेर्दाखेरि यो पनि मिलेको छैन, त्यो पनि मिलेको छैन, यो पनि भएन, त्यो पनि भएन मात्रै हामी देख्छौँ कि? आफूलाई मन पराउने मानिसको मगजको चित्र हो यो।
जसको मनमा शान्ति छ त्यसले अरूलाई शान्ति दिन सक्छ। जसको मनमा प्रेम छ उसले अरूलाई प्रेम दिन सक्छ। जसको मनमा मिलाप छ, जसको मनमा सन्तुष्टि छ, जसको मनमा आनन्द छ, उसले मात्र अरूलाई आनन्द दिन सक्छ, मिलाप दिन सक्छ, सन्तुष्टि दिन सक्छ। त्यसै कारण तपाईँ र मेरो जीवनमा यो यस्तो स्थिति आउनुपर्छ, ल्याउनुपर्छ। परमेश्वरको वचनमा त्यो शक्ति छ, त्यो चङ्गाई हामीसँग त्यो हुनुपर्छ, जसले गर्दाखेरि अब यहाँ हेर्नुहोस्, यो त्यति राम्रोसँग स्पष्ट नदेखि पनि यो किताब देखाइरहेछ परमेश्वरको वचन सृजनात्मक हामी पढ्नुपर्ने, चाहना जान्नुपर्ने, सिक्नुपर्ने, स्वच्छ आफैलाई मनपर्ने आफैले आफूलाई मन पराउने मान्छे आफैले आफूलाई सुधार्न चाहन्छ। दिदीबहिनीकै कुरा गरौँ, यदि तपाईँ कहिल्यै कपाल कोर्नुहुन्न, कहिले नुहाउनुहुन्न, कहिल्यै राम्रोसँग दाँत पनि माझ्नुहुन्न भनेदेखि के हुन्छ स्थिति? यसको मतलब तपाईँले आफूलाई मन पराउनु भएको छैन, जसको कारण भोलि तपाईँको श्रीमानले पनि मन नपराउन सक्छ। तर हिजो आज त फेरि अर्को समस्या पनि छ, अति फेरि त्यो राम्रो कपाल पनि कता कता पुर्याइदिने, त्यसपछि भएको नाक पनि काटकुट गर्दा गर्दै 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 बाँदर जस्तै बनाइदिने, त्यो अपरेसन गरेर राम्रो अनुहार भएको सुन्दर स्त्रीहरूले पनि काटकुट गर्दा गर्दै अहिले कुरूप भएका छन्, त्यो पनि फेरि अर्को समस्या छ। तर प्रभुले हामीलाई जस्तो रूप दिएको छ, जस्तो शरीर दिएको छ, जस्तो परिवार दिएको छ, जुन ठाउँमा राखेको छ, त्यसलाई स्वीकार गरेर त्यसमा प्रसन्न हुनु आफैलाई, जसको कारण हामी परमेश्वरको वचन यहाँ चाहिँ एकदमै समस्याहरू समाधान गर्न सक्छ त्यो मान्छेले। त्यसपछि जीवनमा तपाईँ यो त गाडी बनाउने, गाडी चलाउने मान्छे, मसिन चलाउनेको लागि होला, तर पनि घर परिवारमा एउटा स्त्री छ, मेरो बुढीले म श्रीमतीलाई जहिले तिमी त केटा मान्छे भएर जन्मिनु पर्ने, कहाँबाट केटी भएछ, जे समस्या होइन उसले बनाइहाल्छ। फेरि मैले जानुभन्दा पहिले भन्ने बेलामा बुढा यो त बिग्रेछ भन्छु, एकछिन है भन्छु म, मेरो एकछिन त 2-3 हप्तै बित्छ। फेरि त्यो पानीको धारा बिग्रिएको थियो बनाइदियो, एकछिन है म सिधाएर आउँछु भन्छु, 2 हप्ता बित्छ त्यो एकछिनको त। त्यति बेलासम्म बुढीले आफै बनाइसकेका हुन्छ। समस्याहरू समाधान गर्न सक्छ त्यो व्यक्तिले। दिमागमा धेरै सपनाहरू छन्, प्रेमका कुराहरू छन्, लेखन, तपाईँ त्यो व्यक्तिमा धेरै सृजनात्मक शक्ति छ, कविता लेख्न सक्छ त्यो व्यक्तिले। अब अनपढ मान्छेले पनि कविता भन्न सक्छ, विचार गर्न सक्छ, शिक्षा दिन सक्छ, अरूलाई लेखपढ गर्न सक्छ, थुप्रै कुराहरू छन्, उज्यालो छ उसको दिमागमा, धेरै कुरा छ। आफ्नो जीवनलाई स्वीकार गर्न सक्ने मान्छेको जीवनमा शान्ति, आनन्द। त्यसै कारण यदि राम्रो सम्बन्ध हामीले अरूसँग बनाउने हो भनेदेखि पहिला तपाईँ र मेरो जीवनमा त्यो स्थिति आउनुपर्छ। हामीसँग गवाईहरू हुनुपर्छ कि मैले पहिला म साह्रै अशान्तिमा जिउँथेँ, चिन्तै चिन्ता हुन्थ्यो, तर प्रभु येशूले मलाई अशान्तिबाट छुटकारा दिनुभयो। नत्र भनेदेखि यस्तो हुन्छ, हेर्नुहोस् है, यो व्यक्तिले के दिन सक्छ अरूलाई? कहिल्यै नपुगेको, जति गर्दा पनि नहुने, कहीँ स्पष्ट छैन, उद्देश्य नै छैन, अब टाउको पनि रात दिन दुखेर सिद्धिन आँटिसक्यो, कहिल्यै नपुगेको, चिन्तै चिन्ता, रिसै रिस, डाह, कलह, झैझगडा, आपत। तपाईसँग के छ? शान्त दिमाग छ, शान्त परमेश्वरमा विश्वास गर्न सक्ने, परमेश्वरमा भर पर्न सक्ने, परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले चङ्गाई दिनुहुन्छ, परमेश्वरले ज्ञान बुद्धि दिनुहुन्छ, परमेश्वरले उकास्नुहुन्छ, त्यो गवाई छ। त्यो छ भनेदेखि अरूलाई दिन सक्नुहुन्छ अनि सम्बन्ध विस्तार हुन्छ। सम्बन्धलाई यदि सुमधुर बनाउने हो भनेदेखि त्यसको जग चाहिँ परमेश्वरको महान आज्ञा, परमेश्वरलाई प्रेम गर्नु र मानिसलाई प्रेम गर्नु, येशू ख्रीष्टले भनेको वचन। र त्यसपछि अन्तर सम्बन्धको सुरुवात आफैबाट हुनु पर्यो। म को हुँ, म कस्तो छु, मसँग के छ र के म आफूसँग खुसी छु। आफूसँग तपाईँ खुसी हुनुहुन्न भने अब कुन कारणले किन खुसी हुनु भएको छैन परमेश्वरको वचनबाट पत्ता लगाउनु पर्यो र त्यसपछि आफैमा आफ्नो आत्मसन्तुष्टि हुनु पर्यो। प्रभुको वचनले धेरै ठाउँमा भनेको छ, आत्मसन्तुष्टि पाउन सक्नु महान उपलब्धि हो। भक्ति साथ जब हामीसँग जीवनमा आत्मसन्तुष्टि हुन्छ भनेदेखि हामी कहिले पनि अन्यलमा यस्तो दिमागमा बाँच्नु पर्दैन। शान्त सृजनात्मक दिमाग हुन्छ, हामी धेरै ठुलो काम गर्न सक्छौँ परमेश्वरको लागि। अब दोस्रो विषय छ, हामी यो ब्रेकमा जानुभन्दा पहिला यो अन्तर सम्बन्धको मापदण्ड कस्तो खालको मापदण्ड छ त, कतिसम्म हामी अन्तर सम्बन्ध कायम गर्न सक्छौँ यसको नाप के हो? कसरी नापिन्छ यसलाई? अन्तर सम्बन्धलाई केले नापिन्छ? अनि त्यो चाहिँ हो सुनौलो नियम। सुन्नुभएको छ यो नियमको बारेमा? मत्ती 7:12 मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र अगमवक्ताहरूका शिक्षाको सारांश हो। हेर्नुहोस् है, अन्तर सम्बन्धको जग पनि र मोशाको व्यवस्था र अगमवक्ताको परिपूर्ति पनि महान आज्ञा, त्यसपछि अन्तर सम्बन्धको मापदण्ड पनि जुन कुरा अरूले तपाईलाई गरिदिएको तपाईँ चाहनुहुन्छ उनीहरूलाई पनि त्यस्तै गर्नु। अरूले मसँग कस्तो व्यवहार गरिदिएको मनपर्छ? आफैले आफूलाई सोच्नुहोस्, अब विचार गर्नुहोस्, तपाईँलाई मानिसले कस्तो व्यवहार गरेको मनपर्छ? येशू प्रभुले भन्नुभयो, जस्तो अरूले तिमीलाई गरिदिएको मनपर्छ त्यस्तै तिमी अरूसँग गर। के हामी गरिरहेछौँ त? अरूसँग जस्तो व्यवहार तपाईँ गर्दै हुनुहुन्छ नि, त्यस्तै व्यवहार उनीहरूले पनि तपाईँलाई गरेको खण्डमा तपाईँ खुसी हुनुहुन्छ? प्रश्न सोध्नुहोस् आफैले आफैलाई। मानिसको बारेमा जुन प्रकारको भावना तपाईँको मगजमा आउँछ, कुनै मान्छेलाई भेट्नुभयो, कसैसँग तपाईँको सम्बन्ध छ भनेदेखि तपाईँ उहाँहरूप्रति कस्तो भावना राख्नुहुन्छ, उहाँहरूको कस्तो न्याय गर्नुहुन्छ तपाईँ, त्यस्तै किसिमले उहाँहरूले पनि तपाईँप्रति भावना राख्यो र उहाँहरूले पनि त्यस्तै किसिमको न्याय गर्यो भने तपाईँलाई कस्तो लाग्छ? तापनि हामी जे रोप्छौँ त्यसकै कटनी गर्नेछौँ। यो बाइबलको अकाट्य सत्य हो। प्रभु यीशुले भन्नुभयो, यदि कसैले तिमीलाई प्रेम गरेको तिमी चाहन्छौ भने पहिला तिमी प्रेम गर। कसैले तिमीलाई आदर गरेको तिमी चाहन्छौ भने पहिला तिमी आदर गर। कसैले तिमीलाई मद्दत गरेको तिमी चाहन्छौ भने पहिला तिमी मद्दत गर। मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। अन्तर सम्बन्धको मापदण्ड। तपाईहरुमा कति राम्रो व्यक्ति बन्नुपर्ने हो त भन्दाखेरि मानिसले तपाईसँग कति राम्रो व्यवहार गरेको तपाईँ चाहनुहुन्छ। यो प्रचार नभएर शिक्षा भएको कारण यहाँबाट हामीले घोरिएर, सोचेर, विचार गरेर आफ्नो मूल्याङ्कन पनि गर्नुपर्ने हुन्छ। के म वास्तवमा परमेश्वरको वचन अनुसार छु त? कतिपटक हामीले ए मलाई त साँच्चै मैले त परमेश्वरको वचन अनुसार जीवन बिताएको रहेनछु भनेर एकछिन हामीलाई पश्चाताप गर्ने मन लाग्छ, अनि हामी रुन्छौँ, कराउँछौँ, पश्चाताप गर्छौँ अनि फर्केर जान्छौँ र भोलि पर्सि फेरि त्यस्तै भइहाल्छ। कारण हामीले घोरिएर, सोचेर, विचार गरेर त्यसको मूल्याङ्कन गरेनौँ, भावनामा मात्रै आएर तुरन्तै हो रहेछ म त साह्रै बिग्रेको मान्छे रहेछु भनेर भावनात्मक हिसाबले हामी जब पश्चाताप गर्छौँ त्यो भावनात्मक भएको कारण एकैचोटि उडेर गइहाल्छ। तर सोचेर विचार गरेर हो मेरो जीवनको यो खण्डमा चाहिँ मलाई समस्या छ भने अब त्यसपछि त्यो खण्डलाई म कसरी चाहिँ सुधार ल्याउन सक्छु, मेरो दिमागमा यो क्षेत्रमा चाहिँ एकदमै समस्या छ भन्ने आफूलाई लाग्यो भने म कसरी चाहिँ अब त्यसलाई समाधान गर्न सक्छु भनेर त्यसमा हामी रात दिन मनन गर्नु पर्यो, विचार गर्नु पर्यो, मेहनत गर्नु पर्यो। परिवर्तन अचानक आउँदैन दिदीबहिनी दाजुभाइहरू सबैलाई, छोराछोरी भाइबहिनीहरू सबैलाई। मेहनत नगरिकन कहिले पनि परिवर्तन आउँदैन। विशेष गरी लागिसकेको बानी चाहिँ यति नराम्रो हुन्छ कि यसलाई छुटाउन धेरै मेहनत गर्नुपर्छ। र कतिपल्ट त हामीले त्यो मभित्र के छ भन्ने कुराहरू हामीले सोचेको पनि हुँदैनौँ, बानी त्यो चल्दै आएको चलन थियो, त्यसै कारण त्यो नराम्रो हो भनेर हामी सोच्दै सोच्दैनौँ। त बाइबल पढ्दाखेरि पनि हामीले भने जस्तै बाइबल पढ्दै जान्छौँ, तर त्यो कहिले पनि त्यो लाग्दै लाग्दैन। पढेका छौँ, गएका छौँ, त्यहीँनिर छ। तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर भनेको छ, तर हामीले छिमेकीलाई हेला गरेका छौँ अथवा छिमेकीको आरएस गरेका छौँ अथवा छिमेकीलाई सराप्या पनि छौँ। कहिलेकाहीँ त प्रभुसँग प्रार्थना गरेर पनि हामी त्यसलाई नाश होस् भन्ने ठाउँमा पनि प्रार्थना गरेका हुन्छौँ, ठिक्कै विपरीत प्रभुले जे भनेको छ। र पनि बाइबल पढ्छौँ, हामीले सोच्दै सोच्दैनौँ, किनभने घोरिएर विचारै गरेनौँ।
कि म जे गर्दैछु त्यो ठिक छ कि छैन। यो तपाईँलाई मात्रै भनेको होइन, म आफ्नै जीवनमा पनि मलाई धेरै पटक मेरो विरुद्धमा बोल्ने साथीभाइ मित्र कतिपय विश्वासीहरूले पनि बोल्दा पनि म तुरन्तै क्षमा दिन्छु, तर कहिलेकाहीँ त्यो क्षमा दिएको 1-2 महिना 1-1.5 वर्षपछि पनि आफूले क्षमा दिएको म बिर्सिँदो रहेछु। मेरो विरुद्धमा कसैले के कुरो गरेको थियो भनेदेखि मैले क्षमा दिएँ, तर 1-1.5 वर्षपछि त त्यो मान्छेसँग फेरि त्यस्तै भित्रभित्रै रिस उठेर आउँदो रहेछ। क्षमा दिइसक्या हो, 1.5 वर्ष अगाडि क्षमा दिइसक्या हो, तर 1.5 वर्षपछि फेरि रिस उठिरहेको देखेपछि एहे मैले त फेरि त्यसलाई चाहिँ क्षमा दिनुपर्ने रहेछ। फेरि प्रभु माफ गर्नुहोस्, मैले त्यो मान्छेलाई क्षमा दिन्छु म आज फेरि। धेरैचोटि मैले गर्नु परेको छ त्यो, किनभनेदेखि हाम्रो मगजले हामीलाई धोका दिन्छ। यदि मैले मेरा शत्रुलाई क्षमा गर्न सकेन भनेदेखि त प्रभुले मेरा पाप क्षमा गर्नुहुन्न भन्ने कुरा बडो डर साथ मैले प्रभुसँग त्यो स्वीकार गर्नुपर्ने हुन्छ। यहाँसम्म 30 वर्ष अगाडिसम्म क्षमा दिइसकेको मान्छे, 30 वर्ष अगाडि त्यो मान्छेले मेरो विरुद्धमा नराम्रो गरेको थियो, पिटपाट गर्न खोज्दा पनि त्यतिखेर कुनै गुनासो बिना क्षमा दिइसकेका मान्छे 30 वर्षपछि पनि रिस उठ्या देखेपछि फेरि पश्चाताप गर्नुपर्ने। त्यसकारण एकचोटि पश्चाताप गऱ्यो, मैले पाप गरेर सिद्धियो भनेर तपाईँ कहिले पनि नबस्नुहोस्। प्रत्येक दिन हामीले हाम्रो मगजको मूल्याङ्कन गर्नुपर्ने छ, हाम्रो हृदयको मूल्याङ्कन। प्रभु ममा त्यस्तो कुटिल विचार छ भने माफ गर्नुहोस्, प्रभु मलाई त्यो व्यक्तिसँग रिस उठेको छ, मलाई माफ गर्नुहोस्, म त्यसलाई क्षमा दिन्छु। प्रभु यहाँनिर मैले भुल गरेको छु, मैले झुट बोलेको छु, मैले यहाँनिर ठगेको छु। प्रत्येक दिन तपाईँले आफ्नो जीवनलाई मूल्याङ्कन गरेर नराम्रो बानीलाई परिवर्तन गर्नुहुन्छ। श्रीमती श्रीमान श्रीमती बीचको समस्या, प्रभु मेरो बुढीलाई जहिले पनि म जुन प्रकारले प्रेम गर्नुपर्ने हो त्यो गर्दिनँ। अब सुरु सुरुमा प्रेम गर्दा त साह्रै प्रेम गरेको थिएँ, बिहा गरेको 3-4 वर्षपछि त त्यो प्रेम सिद्धिएछ। त्यो गर्नु भएन भनेदेखि तपाईँको विवाह ओइलाउँछ, सिद्धिन्छ। त्यसकारण आफैबाट सुरु गर्नुपर्ने हुन्छ। र जब तपाईँले त्यस किसिमले अरूसँगको व्यवहारमा पनि धेरैपटक हामी चाहिँ देखावटी बढी गर्छौँ, कपटीपन हुन्छ हामीमा। मुखमा चाहिँ भाइ भाइ बहिनी राम्रो छ भन्छौँ, तर मनमा चाहिँ ए गरेछ त्यसले भनेर कुरा काटिहाल्छौँ। फेरि एकजना मेरो नजिकको मान्छे, अनि यो अमेरिकन एम्बेसीले मलाई 2001 सालमा अमेरिका पढ्न जानको लागि पर्छ भनेर एकजना पास्टरले मेरो विरुद्धमा लेखेको पत्रको आधारमा भिसा दिएन। मलाई भेट्दाखेरि त ओहो सर बडो दुःख लाग्यो है, त्यस्तो भएछ है भन्छ। अर्को मेरो एकजना साथी चाहिँ भट्टले त अमेरिका गएर ठुलो बन्नु खोजेको थियो, एउटाले उनको विरुद्धमा पत्र लेखेको छ, अहिले त खिस्रिक्क परेर बसेको छ भन्छ। एउटै मान्छेले मेरो सामनेमा आएर मैले पढाएको विद्यार्थी फेरि ओहो सर यस्तो उस्तो गडो यो मान्छेले त मलाई साह्रै माया गर्दो रहेछ जस्तो लागेको। अर्को एकजना पास्टरले फलानु मान्छे तपाईँको विद्यार्थी होइन त, तपाईँ धेरै नजिकको मान्छे हो जस्तो लाग्छ भने, हो नि त्यो भाइ त एकदम राम्रो छ भनेको त हो र, उसले त यस्तो पो भन्दै थियो त। अब त्यो बेकुब भन्ने मान्छे पनि बेकुबै हो। त मैले भन्ने खोजेँ, मुखमा हामी खुबै माया गरे जस्तो लाग्छौँ, तर भित्रपट्टि चाहिँ हेला गरेर भइसकेका हुन्छौँ, त्यो थाहा नहुन सक्छ। त्यसै कारण यदि तपाईँ असल सम्बन्ध सुधार्न चाहनुहुन्छ भनेदेखि अरूसँग तपाईँ के सोच्नुहुन्छ? अर्काको जीवनमा दुःख आइलाग्दा तपाईँलाई कस्तो लाग्छ? अर्काको घर भत्कियो यहाँनिर तपाईँलाई कस्तो लाग्छ? अर्काको परिवारमा दुःख आउँदाखेरि तपाईँको जीवनमा कस्तो लाग्छ? छोराछोरी बिग्रिए कस्तो लाग्छ? व्यापारमा घाटा लाग्यो उनीहरूको कस्तो लाग्छ तपाईँलाई? उनीहरू बिरामी परे, अचानक दुर्घटना पर्यो, कस्तो लाग्छ तपाईँलाई? अथवा उनीहरूमा उन्नति आयो, सफल भए, राम्रो मेहनत गर्यो, छोराछोरीले कमाए, श्रीमान श्रीमतीमा रमाइलो माया प्रेम छ, परिवारमा सुख छ, तिनीहरूलाई देखेर कस्तो लाग्छ तपाईँलाई? आरेस लाग्छ धेरैलाई। त यदि असल सम्बन्ध सुधार्ने हो भनेदेखि हामीभित्र वास्तविक पश्चाताप गरेर प्रभु मेरो छिमेकीको उन्नति हुँदा मलाई खुसी लाग्दैन, किन किन मलाई त एकदमै बेखुसी पो लाग्छ त भन्नु पर्यो प्रभुको सामने गएर। ममा यो किसिमको सायद यो लोभको आत्मा हो कि आरेसको ईर्ष्याको आत्मा छ क्या हो प्रभु, मलाई माफ गर्नुहोस्। कुनै विश्वासीले राम्रो लुगा लाएर आयो भनेपछि यसले चाहिँ देखाउनु पर्छ खुब मण्डलीमा भन्ने मन लाग्छ कि यो मान्छेले त आशिष पाएछ क्या हो भन्ने मन लाग्छ? कस्तो छ? अर्कासँग तपाईँ कस्तो व्यवहार गर्दै हुनुहुन्छ त्यस्तै व्यवहार अरूले पनि तपाईँप्रति गर्नेछन्। जे छर्छौँ त्यस्तै कटनी गर्नेछौँ। मण्डलीमा, परिवारमा, देशमा परमेश्वरको महान काम हुनको लागि यो हृदय अत्यन्त आवश्यक चिज वस्तु हो र यसलाई माझेनौँ भनेदेखि, यसलाई शुद्ध बनाएनौँ भनेदेखि बाहिर जतिसुकै प्रयास गरे पनि त्यो काम लाग्दैन। किनभनेदेखि कुटिल हृदयले आफैलाई शान्ति दिँदैन। आरेस गर्ने मान्छे, अरूलाई हेला गर्ने, अहङ्कारी, घमण्डी, लोभी, ईर्ष्या, चिन्ता, अर्काले त गर्यो मैले त के गर्न सकेन भन्ने मान्छेले कहिले पनि शान्ति जिउन पाउँदैन। तर अर्काको भलाइ चाहने मान्छे, अर्कालाई प्रेम गर्ने मान्छे, अर्काको इज्जत गर्ने मान्छे, अर्कालाई सम्मान गर्ने मान्छेको जीवनमा थाहा नपाइकन उसको जीवनमा अचम्म प्रकारले शान्ति आउँछ। त्यसै कारण अहिलेको लागि हामी यहाँ राखौँ र 10 मिनट तपाईँ ब्रेक लिनुहोस्, बाहिर जानुहोस् अथवा पानी सानी पिउने के गर्न आउनुहोस्। त्यसपछि हामी दोस्रो खण्डमा जाने।